बाट म धन्यवाद र यहाँहरूलाई मुरी मुरी धन्यवाद चढाउँदै आजको यो धरान उपमहानगरपालिका अन्तर्गतको आज हामी सहर परिक्रमा र प्रचार प्रसारको कार्यक्रम सरसफाइ पनि गर्दै हाम्रो त काम पनि गर्दै हिँड्ने पार्टी भएकोले गर्दाखेरि आजको कार्यक्रम विषय यही रहेको छ।
हजुर, चन्द्र सोताङ हिजो खहरेका भेल जस्तो भन्थे, आज समुद्र हो भनेर भन्नु खोजिराखिएको छ। यसमा तपाईँको टिप्पणी के छ?
पहिलाको त्यो दिनहरूमा हामी गलत ढङ्गबाट हिँडेका रहेछौँ। हामी चाहिने कल्पिक भाषणमा हामी चाहिने भुलेका रहेछौँ। यथार्थ देशको लागि माया गर्ने र अत्यन्तै अन्तिम वैकल्पिक शक्तिको रूपमा उदय भएको समशक्ति पार्टी नै यो देशको अन्तिम पार्टी रहेकोले गर्दा बल्ल हाम्रो चाहिँ चेतना खुलेकोले गर्दाखेरि आज हामी समुद्रको रूप लिइसकेको छौँ।
अब हिजोको दिनमा जे भयो त्यसलाई हामी मनन गर्न सक्छौँ चन्द्र सर, तर यहाँ कतिजना साथीहरूले चाहिँ हिजो ग्रुपको उफ्रेर कराउने चन्द्र सोताङ भोलि चित्त परेन भने हर्क साम्पाङलाई पनि त्यसै।
हजुर।
तितो माने पनि मिठो माने पनि।
दर्शकहरू, आज पनि फेरि हामी उपस्थित भइसकेका छौँ। दर्शकहरू हेर्न सक्नुहुन्छ र आजको यो धरान उपमहानगरपालिकाभित्रको यो चाहिँ तपाईँको भिड आज अब यो हुँदैछ। दर्शकहरू, मेयर साहबले चाहिँ तपाईँको र्याली लाउने कुरो हुँदैछ।
मैले बोलेको तितो मिठो लाग्ला, जे लागे पनि तपाईँहरू बाटोदेखि माथि पेटीमा उभिदिनु होला, बाटो जान नदिनु होला प्लिज, बाटो जान नदिनु प्लिज भाइ बहिनी।
दर्शकहरू र दर्शकहरू हेर्न सक्नुहुन्छ यत्रो भिड। हेलो hello hello दर्शकहरू, हेर्न सक्नुहुन्छ। खोइ पर्जाल सरसफाइ पर्जाल चाहिँ खोइ त दुइटै। दर्शकहरू हेर्न सक्नुहुन्छ यत्रो भिड लागिरहेछ। सरसफाइ पनि हो, दुइटै हो। दर्शकहरू हेर्न सक्नुहुन्छ यत्रो भिड भइरहेको छ। हामी यहाँ अलिकति हाम्रो दाइसँग सोध्छौँ। दाइ नमस्कार। नमस्कार, के छ आजको कार्यक्रम दाजु?
नमस्कार। आजको कार्यक्रम यो रनिङ गर्ने कार्यक्रम योजना भनेर हामी जम्मा भएका छौँ।
हजुर, मेयर साहबकै तर्फबाट नि
मेरो साहेबको माथाबाट त उहाँकै जिम्मेवारी हो।
माता। आज के टिकट बाँड्ने काम पनि भइरहेको छ, सरसफाइ पनि भनेको छ,
आज टिकटलाई पनि अलिकति प्राथमिकता दिइरहेको छ।
अनि तपाईँको यो एउटा चुनाव प्रचार प्रसार पनि भनेको छ।
यो चुनाव प्रचारको उद्देश्य नै हो सबै यो जुन यो चुनावलाई चाहिँ अब अग्रता दिने, अब यसलाई किन चासोको विषय
हजुर हजुर,
उठाउने खालको विषय पनि हो। त्यसलाई
एउटै तिरले सबै शिकार मारिदिने,
मार्ने हो। एउटा मट्याङ्ग्राले अब जोडी ढुकुर मार्ने हो, यो जोडी ढुकुर मार्ने एउटा मट्याङ्ग्राले।
जोडी ढुकुर मार्ने हो। अनि यसपालिको चुनावी माहौल कस्तो छ दाजु?
के चुनावी माहौल त एकदम अग्र छ। अब यसलाई एकदम हामीले अब यसो खोलेपछि चुनावी माहौलै छ।
तपाईँहरू हर्षित हुनुहुन्छ?
हर्षित, एकदम खुसियाली, एकदम हामी एकदम यसलाई चाहिँ अब मुरी मुरी धन्यवाद पनि दिएका छौँ। अब हाम्रो पुरानाको खारिज नयाँको निर्माण अब हुन्छ भन्ने खालको मोड फर्किसकेको छ।
हजुर,
त्यसलाई
दर्शकलाई तपाईँको नाम भनिदिनुहोस् न।
लु दर्शकलाई मेरो नाम दानबहादुर घिमिरे, धरान 11 बस्छु।
धरान 11मा बस्नुहुन्छ।
दानबहादुर घिमिरे विश्वकर्मा हो। फेरि म
एक नम्बर क्षेत्रमा हर्क साम्पाङको उम्मेदवार छ, तपाईँलाई के लाग्छ, जित्छ जस्तो लाग्छ?
एक नम्बर क्षेत्रको कुरा त्यो दुई मात्रै छैन।
दुई छैन।
अहिले मान्छेहरू चलाक भइसकेका छन्, बचिसकेका छन्।
हजुर हजुर
उहाँहरूले होसको दबाई खाइसकेको छ। उहाँहरूले चाहिँ त्यो होसको दबाई खान नपाएर आज हामी बिग्रिएका थियौँ।
हजुर।
अब होसको दबाई पश्चिम महाकालदेखि पूर्व समयका नेपाली जनताले खाए, देखाइयो, देखियो।
अब एक नम्बर क्षेत्रमा, एक नम्बर जुन क्षेत्रमा मेयर साहब उठ्दै हुनुहुन्छ त्यहाँ एकदम पार्टीका पनि अरू अरू विशिष्ट नेताहरू, किरण सुदन किराँतीहरू जस्तो नेताले उठ्दैछ। तपाईँले सजिलै भनिदिनु भयो मेयर साहबले जितिहाल्छ। अब त्यस्तोलाई उहाँले पेल्नु सक्छन् त?
किनभने अब जसले जित्छ त्यसले पेल्ने त हो त नि। जसको किनभने म बेसी आउँछ, जसको यो भगवान्ले बनाएको हात जसलाई बढी दिन्छन् नेपाली जनताले, अब धराने जनताले दिएपछि त किनभने अब त्यो यहाँ त दुई कुरै छैन नि।
हजुर हजुर।
अब त्यो अन्तबाट चाहिँ पनि दुई कुरा छैन भनेपछि त यहाँ त के यहाँ त कसैले हामीले ख्यास मौन गर्नु पर्दैन।
भनेपछि जोसुकै जे आए पनि हाम्रो क्षेत्रबाट हर्क साम्पाङलाई अहिले नै घोषित गर्दा पनि हुन्छ।
हाम्रो हुन्छ हुन्छ हुन्छ। हिजो पहिले बाबा पहिलेको उहाँलाई मेयर तुल्याउने बेलामा त कसैले सोच्दै नसकेको कुरा जनताले चाहिँ यस्तो खुसियालीका साथ बहुमत दिएर अग्रता लिएको कुरा सबैलाई थाहा छैन र?
फुलमाला चाहिँ बनाइराख जनता हो। हजुर
उहाँले चाहिँ उहाँसँग को थियो? उहाँको स्वतन्त्रमा को थियो त?
हजुर
त्यो स्वतन्त्र सिंहे सिक्का थियो।
हजुर
काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यहाँका भएका सबै दलले उहाँलाई त्यो ठाउँमा पुर्याएको हो नि त, होइन र?
हजुर
यहाँ अहिले यहाँ रहेका, यहाँ चुइछिरी रहेकाले फर्किनु पर्दैन।
हजुर।
अब देशमा तपाईँहरू जोडिएर आउनुपर्छ, तपाईँहरू एकदम चासो दिएर आउनुपर्छ। अब देश बनाउने स्वभावतिर मोडिनुपर्छ,
भनेपछि श्रम संस्कृति पार्टीले यसपालि बहुमत ल्याउँछ अनि सरकार बनाउँछ।
सरकार बनाउँछ। अरू त्यो दुई कुरै छैन। एकदम सरकार बनाउने विषयतिर मोडिएको छ। एकदम सबैले चाहिँ एकदम अहिले एकदम अग्रता छ, अग्रता छ, मान्छेको खुसियाली छ, तेरीमा लाने। अब यहाँ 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 मान्छे सबै धेरै जिल्लाका छन् यहाँ।
हजुर, तपाईँ त अग्रज पनि हुनुहुन्छ, तपाईँको श्रममा पनि तपाईँ लगनशील हुनुहुन्छ, सधैँ श्रममा जानुहुन्छ र अगुवा श्रमदाता भनेर पनि चिनिन्छ तपाईँलाई।
हजुर,
अब तपाईँको मनमा जति पनि भएका नेपालीहरूको मनमा चाहिँ माटोमय होस् र श्रम संस्कृति पार्टीलाई जिताउनुको लागि तपाईँ के भन्नुहुन्छ?
एकदम यसलाई यो जिताउनु पर्छ भनेर यो अबको परिणाम, अबको नीति पश्चिम महाकालदेखि पूर्व मेचीसम्मका नेपाली जनताले किनभने एकदम होसका साथ होसको दबाई खानु पर्यो। होस आजसम्म होसको दबाई खाएको थिएन, अब होसको दबाई खाएर चाहिँ हामीले हाम्रो अधिकार प्रयोग गर्नु पर्यो। हामी यो माटो भनेको चान्चुने कुरा होइन। यो माटैमा जन्मिने, माटैमा हुर्किने, माटैमा खाने, माटैमा बस्ने, माटैमा सुत्ने व्यक्तिहरू छौँ हामी। माटोको प्रेम नगरेका कारणले गर्दाखेरि आज हामी पिल्सिएका छौँ, ओझेलमा परेका छौँ। अब ओझेलमा नपर्ने खालको चेतना आज हाम्रो एउटा त्यो से हर्क साम्पाङले भिजन ल्याएको छ। आज विश्व हल्लिएको छ। आज यो चुरे देउरे नेपाल मात्रै होइन, विश्वले मूल्याङ्कन गरेको छ। चन्द्रमाले अड्कल गरेको छ। टुप्पीभन्दा माथि केस हुँदैन, ब्रिटिसभन्दा उता देश हुँदैन भन्ने ब्रिटिसले निर्णय गरेको छ। यो कुरा बुझ्नुपर्छ। यो
भनेपछि तपाईँले मनको कुरा भनिदिनु भयो, टुप्पीभन्दा माथि केस हुँदैन भन्दा देश हुँदैन।
केस हुँदैन, ब्रिटिसभन्दा उता देश हुँदैन, देश हुँदैन। यो यस्तो यस्तो देशले सम्म वकालत गरेको छ, यस्तो यस्तो देशले चाहिँ उजागर देखाएको छ। अब जोसका जोस हामीले चासो दिएर अब हर्क साम्पाङलाई ठाउँमा पुर्याएर यो देशको निगरानी गर्नुपर्छ, यो देशलाई उजागर बनाउनुपर्छ।
अब हजुरले भने जस्तो अब ब्रिटिसभन्दा पर देश हुँदैन, टुप्पीभन्दा कपाल हुँदैन भने जस्तो हर्क साम्पाङभन्दा नेता उता हुँदैन,
हो हो। नेता अब कसैले खोजेर पाउँदैन, पाउँदैन।
पाउँदैन। भनेपछि अब नेपालीले बुझ्नुपर्ने दिन आयो।
म किनभने म सही कुरा गर्ने मान्छे, म त्यो असही कुरा म जान्दिनँ पनि, तर म यस्ता चुनावी माहौलमा म कार्यकर्ता नभए पनि म माहौल चाहिँ बुझ्छु क्या। म माहौल बुझेर हर्क साम्पाङसँग हातेमालो गरेको मान्छे हुँ। पहिले सुरुवातमा 3 वर्ष 2 वर्ष अगाडिदेखि यो हर्क साम्पाङलाई मेयर बनाउनुभन्दा 2 वर्ष अगाडि मैले हातेमालो गरेको हो कि होइन, प्रमाण छ।
हस् त, कार्यक्रममा फेरि हामी भेट्दै गर्छौँ, अहिलेलाई बिदा हुन्छ।
ल ल ल, हुन्छ, ल हुन्छ, म धन्यवाद।
दर्शकवृन्द, हामी कार्यक्रमको स्वतः बिचमा छौँ। कार्यक्रममा स्वागत छ सर चन्द्र सोताङ हुनुहुन्छ।
हजुर नमस्कार, जय माटो जय देश।
आज यहाँ के हुँदैछ सर?
आज यो अत्यन्तै यो चाहिँ नै युगान्त कार्यक्रम हुँदैछ, ऐतिहासिक होइन, यो युगान्त कार्यक्रम हुँदैछ, जसमा विश्वमा रहनुभएका आदरणीय महान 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 श्रम दाताहरू, आदरणीय महान चाहिँ समर्थकहरू, अर्थबाट आर्थिकबाट महान श्रम गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई यहीँ अनलाइनबाट म धन्यवाद र यहाँहरूलाई मुरी मुरी धन्यवाद चढाउँदै आजको यो धरान उपमहानगरपालिका अन्तर्गतको आज हामी सहर परिक्रमा र प्रचार प्रसारको कार्यक्रम सरसफाइ पनि गर्दै हाम्रो त काम पनि गर्दै हिँड्ने पार्टी भएकोले गर्दाखेरि आज कार्यक्रम विषय यही रहेको छ।
हजुर हजुर, चन्द्र सोताङ हिजो खहरेका भेल जस्तो भन्थे, आज समुद्र हो भनेर भन्नु खोजिराखिएको छ। यसमा तपाईँको टिप्पणी के छ?
पहिलाको त्यो दिनहरूमा हामी गलत ढङ्गबाट हिँडेका रहेछौँ। हामी चाहिने कल्पिक भाषणमा हामी चाहिने भुलेका रहेछौँ। यथार्थ देशको लागि माया गर्ने र अत्यन्तै अन्तिम वैकल्पिक शक्तिको रूपमा उदय भएको श्रमशक्ति पार्टीले नै यो देशको अन्तिम पार्टी रहेकोले गर्दा बल्ल हाम्रो चाहिँ चेतना खुलेकोले गर्दाखेरि आज हामी समुद्रको रूप लिइसकेको छौँ।
अब हिजोको दिनमा जे भयो त्यसलाई हामी मनन गर्न सक्छौँ चन्द्र सर, तर यहाँ कतिजना साथीहरूले चाहिँ हिजो ग्रुपको उफ्रेर कराउने चन्द्र सोताङ भोलि चित्त परेन भने हर्क साम्पाङलाई पनि त्यसरी नै छोड्छन् भन्छ।
हजुर,
के छ अब तपाईँको लास्ट विकल्प हो यो?
यो मेरो अन्तिम विकल्प हो। तर यो कुरामा मैले के भनिरहेको छु भने मेरो हर्क सम्पाङलाई प्रधानमन्त्री बनाएर उसको 5 वर्ष कार्यकाल हेरेकोसम्म मैले भनिरहेको छु है, छोड्दैन, त्योसम्म छोड्दैन।
चन्द्र सोताङले छोड्दैन।
उहाँको 5 वर्षको कार्यकालसम्म चाहिँ हेरिसकेपछि उहाँले भाका टिपेन त फेरि फुत्तै हो, फेरि फ्यालिदिने हो।
अब अर्को कुरो तपाईँलाई ठ्याक्कै तपाईँको मुखले भने जस्तो टुप्पीभन्दा माथि केस हुँदैन, ब्रिटिसभन्दा पर देश हुँदैन भनेर एकजना दाइले भनिसक्नु भएको छ। अब त्यसको अर्थ लाग्दैन भने हर्क साम्पाङसँग हजुर जोडिएका कुराहरू अलिकति भनिदिनु मिल्छ कि सर?
मेरो हर्क सम्पाङलाई प्रधानमन्त्री नबनाएसम्म चाहिँ घर छैन यहाँनिर। त्यस कारणले गर्दाखेरि हामी चाहिँ खास चाहिँ त्यो मन यो मन जस्तो भइदियो, अनि त्यो मन यो मन जस्तो, यो मन त्यो मन जस्तो भइसक्यो, हामी मिलेको हो। र हामी विशेष गरेर त सबभन्दा हाम्रो मिल्नुभन्दा पनि देश माथि छ, देश बनाउनु छ, जनता र देशको समृद्ध गर्नु छ, सुशासन ल्याउनु छ, होइन, प्रकृति र चाहिँ संस्कृति र प्रविधिलाई नेपालमा स्थापित गर्नु छ, संस्थागत गर्नु छ। त्यो विषयले गर्दा हामी अब अगाडि बढ्ने निरन्तरता हो। त्यही कारणले हामी एक भएको हो।
अब चन्द्र सोताङसँग हामी कुरा गर्दै गर्दाखेरि तपाईँ ठ्याक्कै बलेका दिया जस्तो बल्दै हुनुहुन्छ, बोल्नु पनि भएको छ र छोटो समयमा तपाईँलाई ठुलै जिम्मेवारी दिएको छ भनेको केन्द्रीय सदस्य। अब अरू पार्टीको भए चाहिँ तपाईँले ठुलै पैसा तिरेर केन्द्रीय सदस्य बन्नु पर्थ्यो, तर श्रम संस्कृति पार्टीमा तपाईँहरूले सायद मलाई लाग्छ फ्रीमै पाउनु भएको जस्तो लाग्छ।
हजुर,
तपाईँले यसलाई कसरी लिनुहुन्छ?
प्रसादको रूपमा लिएका छौँ। र यो पार्टी र त्यो पार्टी पनि मेरो पदको कुनै महत्त्व रहँदैन, तर देश महत्त्व कुरा रहन्छ। हाम्रो चाहिँ संसदीय पार्टीको आदरणीय अध्यक्षज्यूले त्यही भन्छ। त्यस कारण हामी चाहिँ आफ्नो जिम्मेवारी आफ्नो हिसाबले निभाइरहेका छौँ। कति कुरा जिम्मेवारी देखेको छैन, कतिको चाहिँ देखिरहेको छ, होइन। त्यस कारणले राजनीतिकमा गइसकेपछि एउटा संसदीय पार्टी चाहिँ एउटा चाहिँ नि राजनीतिक दल भइसकेपछि अनेकौँ किसिमको रणनीतिहरू चाहिन्छ।
हजुर,
त्यो रणनीतिभित्रहरूमा चाहिँ नि काम गर्नुपर्ने हुन्छ। त्यसमा मेरो आफ्नो चाहिँ नि कार्य मैले चाहिँ अगाडि बढाइरहेको कुरा छ।
अब तपाईँलाई मैले ठ्याक्कै यो च्यानलबाट सोध्दै गर्दाखेरि नेपालको 14 अञ्चल 75 जिल्ला थियो, अहिले 77 जिल्ला भएको छ। मेरो विचारमा त्यसलाई मिलाएर सङ्घीय सदस्यहरू दिनु पर्थ्यो होला, तर सुनसरी जिल्लाको कुरा गर्दाखेरि प्रदेश नम्बर 1 को लगभग 26देखि लिएर 28जना केन्द्रीय सदस्यहरू नियुक्ति भएको छ। यसमा तपाईँहरूको केन्द्रीय मिटिङले नै तय गरेर गरे हो कि सबैको आँखामा परेको जति चाहिँ यो केन्द्रीय सदस्य भन्दै तब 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 टिप्दै राखेको छ?
सबभन्दा पहिला त मेरो हर्क साम्पाङज्यूले आफ्नो चाहिँ परिकल्पना, आफ्नो दर्शनमा यो पार्टी उहाँले नै एक्लो लडेर ल्याएको, एक्लो लडेर यो 10-15 वर्षभित्रमा ल्याएको भएको कारणले गर्दाखेरि प्राथमिकता चाहिँ उहाँले बोलेको कुरालाई हामीले हेर्नुपर्ने हुन्छ एकमा।
हजुर,
त्यसपछि चाहिँ आदिका कुराहरू हुन्छन् र उहाँले छानेको मान्छे चाहिँ कुनै पनि नराम्रो चाहिँ छैन र हाम्रो समर्थन जहिले पनि रहन्छ।
होइन। अब चन्द्र सोताङले भनेका कुराहरू जस्तोको तस्तै हामीले दर्शकलाई दिँदै गर्दाखेरि केन्द्रीय सदस्य यति धेरै सुनसरी जिल्लामा मात्रै किन भन्ने खालको प्रश्न त हामीले पहिले पनि गरिसकेका छौँ। यहाँ तपाईँको काम गर्ने खोया जस्ता भए, काम नगर्ने अल्छे केन्द्रीय सदस्य चाहिँ मकैको पोटिला घोगा जस्तो भए। चन्द्र सोताङकै मनदेखि भन्नुपर्दाखेरि उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
यस्तो हुन्छ, चुम्बकसँग फलाम जोडेपछि त्यो फलाम पनि चुम्बकै हुने भएकोले गर्दाखेरि त्यो चल्छ र यो देशभरि त्यसै पनि विजय हुने कारण चाहिँ त्यो छ। त्यो त सङ्गत अनुसारको हुन्छ नि। तपाईँ एउटा यसो बियर खाने साथीसँग बस्यो तर बियरै खानुपर्छ, चिया खानेसँग बस्यो भने चिया नै खानुपर्छ। अब काम गर्नेसँग लागेपछि उहाँ हिँडेपछि म पनि त हिँड्नु परेन, सकि नसकी। त्यस कारण त्यो काम बन्छ, अत्यन्त राम्रो हुन्छ।
चन्द्र सोताङ सरलाई हामीले भन्दै गर्दा तपाईँ केन्द्रीय सदस्य पनि र छोटो समयमा तपाईँले धेरै कुरो गर्दै पनि आइसक्नु भएको छ। अहिलेको श्रम संस्कृति पार्टीभित्रका टिकट लिने होडबाजी चलिराख्दा विभिन्न जिल्लादेखि अहिले धरानमा धेरै हाम्रा समुदायहरू आइराख्नु भएको छ। टिकटको बारेमा के छ? पैसा लिएर टिकट बाँडेका छन् कि सर यो फ्रीमा बाँडेका हो?
यो चाहिँ गलत हो।
मेयर हर्क साम्पाङज्यूकै कुरा गर्नुपर्दा मेरै पनि विषयमा उहाँले 4-5 पल्ट नै सोध्नु भएको,
हजुर,
4-5 पल्ट सोध्नु भएको हो। मैले न टिकट चाहिन्छ भनेको छु न पत्ता चाहिन्छ भनेको है। त्यस कारणले पैसा कसो यो जति पनि अहिले आइरहेको छ यो मिडिया ट्रायल मात्र हो, यो गलत हो, फेक हो। यहाँ चाहिँ आत्मसात माटोको कसम खाएर आउनेहरू व्यक्तिले मात्रै पाउँछ, जो देशको लागि गर्छु भन्छ उनले मात्रै पाउँछ। पैसाको कुरा गरेर त जसले पैसा कुरा उसलाई त फुत्त फ्यालिदिइहाल्ने
तपाईँकै कुरो सापति लिएर तपाईँलाई मेयर साहबले टिकट लगेर तपाईँ लड्नुहोस् भन्दा तपाईँ मौन हुनुहुन्छ भने तपाईँ डरले चुनाव नलडे हो?
होइन। यस्तो छ, यो पद ठुलो कुरो रहेन क्या यहाँ, मेरो पद ठुलो कुरो रहेन, हाम्रो अध्यक्षज्यूको पद पनि ठुलो रहेन, तर देश ठुलो रहेको गर्दाखेरि हाम्रो त्यही सल्लाह छ। जो चाहिँ अहिलेको समयमा प्रतिस्पर्धाको रूपमा जो जो आफ्नो खालको, कोहीले अब रेफ्री खेल्ने होला, कोहीले चाहिँ नि मिडफिल्ड खेल्ने होला, कोहीले ब्याकी खेल्ने होला, कोहीले किपर खेल्ने होला, आफ्नो टिममा छ नि। तर गोल भनेको टिमले जित्ने हो अन्तिममा त।
हजुर
त्यसरी त्यो टिमहरू मध्येमा म पनि एउटा टिममा रहेको छु, मेरो आफ्नै खालको चाहिँ नि खेलमा छु होइन।
हजुर,
त्यस कारणले जित टिमबाटै हुने हो।
सटिक कुरा श्रम संस्कृति पार्टीबाट कुनै पनि जिल्लाबाट चन्द्र सोताङ उम्मेदवारी दिन्छ कि दिँदैन?
मेरो त यस्तो छ नि, जतिखेर पनि सबै खेलाडीहरू सक्यो भने अनि त्यसपछि हामी आउँछौँ नि, के छ त, खेलाडीहरू हाम्रो कम छैन,
कि चन्द्र सोताङ चाहिँ गोल भइसकेपछि ताली मात्र पिट्ने दर्शक हो?
त्यो पनि हुनसक्छ। किनभने त्यो त अब कथाले के माग्छ, कथा अनुसार हुन्छ होइन। हामी टिमभित्र छौँ, यदि कोही पनि त्यहाँनिर चाहिने क्याप्टनले खटाएको ठाउँमा मान्छे पुगेन भने तयारी 24 घन्टा हामी सेनाहरू होइन भने जहाँ पनि तयार हुन्छ नि तयार त।
धन्यवाद चन्द्र सोताङ सर, हामी कार्यक्रमको अन्तिम अन्तिम बिन्दुमा आइपुगेका छौँ।
हजुर हजुर,
अन्तिम प्रश्न तपाईँलाई, अहिलेसम्म श्रम संस्कृति पार्टीले बन्द सूची आउट गरेका छैन समन्वयवादी प्रणालीको। यो बन्द सूची आउट गर्दाखेरि हामीले चन्द्र सोताङको पनि समानुपातिक प्रणालीमा नाम छ भनेर हेर्नु पाउँछौँ कि पाउँदैन?
होइन त्यस्तो हुँदैन, त्यस्तो अहिले भन्न पनि मिल्दैन र हुँदैन पनि। मूल कुरो भनेको देश र जनताको लागि हो।
बाँकी छ, बाँकी बिस्तारै बाँकी छ।
हाम्रो यो संसदीय पार्टीमा आफ्नो आफन्त त्यहाँ हुँदैन, जो क्यापेबल छ, जो हुनैपर्छ, जो सुटेबल छ। मैले त भनेको छु पहिलो कुरो चाहिँ राउटे आउनुपर्छ समानुपातिकमा, अनि मुसहर आउनुपर्छ, डुम आउनुपर्छ, हाम्रो चाहिने सिला के लुगा सिउने हाम्रो चाहिने एकदमै आदरणीय व्यक्तिहरू आउनुपर्छ होइन। अनि जो पछाडिका वर्ग समुदायहरू छन् उनीहरू आउनुपर्छ। त्यसपछि उब्रियो भने त्यसका बाजे लिनुपर्छ भन्ने हो।
चन्द्र सोताङ आउनुपर्छ। हस् त, रमाइलो क्षणसँग तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
त्यसको पछि हस्, धन्यवाद।
र माटोमा रहोस्, जय देश जय माटो।
जय माटो, जय माटो।
धेरै अगाडि।
जन्मस्थल।
दर्शकबिनहरू, हामी धरान उपमहानगरपालिकाको नगर सदस्यसँग हामी कुरा गर्दैछौँ।
हजुर, सदस्य, नगर सदस्य हो।
कार्यक्रममा स्वागत छ नाना, नमस्ते।
नमस्ते, मेरो नाम सारा राई।
तपाईँको नाम भनिदिनुहोस्। सारा राई, धरान उपमहानगरपालिकाको श्रम संस्कृति पार्टीको सदस्य।
सारा राई सदस्य।
तपाईँ सदस्य भएको कति महिना भयो?
सदस्य
हजुर,
भएको अहिले एक वर्षको पोहोर भएको।
एक वर्ष भयो। एक वर्ष नगर सदस्य रहँदाखेरि तपाईँको उपलब्धि कामहरू के के गर्नुभयो र कस्तो कस्तो कामको लागि तपाईँ अगाडि बढ्नुभयो त?
सदस्य। कामहरू त हाम्रो स्कुलमै गऱ्यौँ, श्रममै गऱ्यौँ, यता डुल्यौँ उता डुल्यौँ, त्यही श्रम चाहिँ गऱ्यौँ, काम गऱ्यौँ।
ए होइन, नगर सदस्यको काम त श्रम मात्रै गर्नु त होइन होला।
एकदम नगर सदस्य काम
तपाईँहरूले नगर सदस्य भएर जिम्मेवारी लिएर आएपछि त निर्णायक कामहरू होइन, धरान उपमहानगरपालिकाको कस्तो कस्तो कामहरू चाहिँ गर्नुभयो तपाईँहरूले?
त्यस्तो त कोही होइन, त्यसो त कोही श्रम सोच मात्रै काम मात्रै गरिरहेको छौँ, अरू त केही गरेको छैन।
श्रमदान मात्रै गर्नुभयो?
श्रम मात्रै गरेको छौँ, श्रम मात्रै गरेको छौँ है। अब
तपाईँको अध्यक्षले दिनेश राईज्यूले तपाईँहरूले चाहिँ यो यो वडामा गएर काम गर्नुपर्छ भन्यो कि भनेन?
भन्यो नि, भनेर त गयो वाडा गऱ्यौँ, वाडा वाडा गरेर गऱ्यौँ नि, डुलेर गऱ्यौँ, सबैतिर गऱ्यौँ, गयो।
तर तपाईँहरू गर्नु भएन। ए गर्नुभयो, गर्नुभयो। सङ्गठन विस्तार कतिको तीव्र गतिमा लैजानु भएको छ 15 नम्बरलाई?
लगेको नि 15मा थुप्रो गरेको छौँ, गरेको छौँ सबै समस्या।
थुप्रै गर्नुभयो।
यो काम गरेको जति त सबै हिँड्छौँ गर्छौँ यहाँ काम।
अनि श्रम संस्कृति पार्टीमा आउँदै गर्दा चाहिँ तपाईँहरूलाई श्रम संस्कृति पार्टीले चाहिँ के के गर्छ जस्तो लागेर तपाईँहरू पार्टीमा आउनुभयो?
पार्टीमा त अब यी गरिराख्नु भएको छ, सबै राम्रो छ।
हजुर
माटोलाई राम्रो देश भन्छौँ हामी। जय देश, जय श्रमदान, जय माटो, जय माटो हो।
हजुर हजुर।
माटोमा अब दाजुभाइ दिदीबहिनीहरूले कुरा बुझिदिनुहोस्, जति भन्न चाहन्छु म।
अबको लागि यो भोटको लागि दाजुभाइ दिदीबहिनीहरूले कुरा बुझिदिनुहोस्। अनि जय माटो जय देश, बाटै बाटोमा भोट दिनुहोस्, माटै माटोमा भन्न चाहन्छु म त।
अब तपाईँले जय देश जय माटो मात्रै भनेर पुग्छ कि अरू पनि केही गर्नुपर्छ?
गर्नुपर्छ नै, नगरी त के पुग्छ?
अब के के गर्नुपर्छ त धरान 15 को लागि?
काम गर्नु पर्यो,
धरान 15 को लागि मात्र नभएर सिङ्गो धरान उपमहानगरपालिकाको लागि हजुरहरूले के श्रम मात्रै गर्ने हो?
श्रम गर्नु हामी श्रम गर्छौँ, काम गर्छौँ, श्रम गर्छौँ, काम गर्छौँ, देश बनाउँछौँ, हामी त्यही गर्छौँ।
हजुर,
अरू त के पो गर्न सक्छौँ र, के पो गर्नु र, काम गर्ने श्रम गर्ने हो,
ए काम मात्रै गर्ने हो?
के पो गर्न त सक्दैनौँ। अरू ठुलो ठुलो काम त ठुलो ठुलो उहाँहरूले गर्नुहुन्छ, हामी त त्यही श्रम गर्ने काम गर्ने मात्रै हो नि त।
हजुर,
हामी जनताको त काम त म त
अहिले तपाईँसँग म कुरा गर्दै गर्दाखेरि योभन्दा अगाडि श्रम संस्कृति पार्टीमा आउनुभन्दा अगाडि तपाईँहरू स्वतन्त्र भएर काम गर्नुभएको थियो, त्यति बेला मेयर साहबलाई चिन्नु भएको थियो। त्योभन्दा अगाडि कहिले मेयर साहबलाई चिन्नु भएको थियो?
चिनेको थियौँ नि। यहाँ मेयर साहब ऊमा हुनुभयो, उही मात्रै चिनेको, पहिला त चिनेको थिएन।
हजुर हजुर
आउनुभयो, अत ऊ हुनुभयो, म्यार हुनुभयो, म्यारमा आउनुभयो, म्यार हुनुभयो, अनि मात्रै चिन्यौँ त।
हजुर।
हामीले त पहिला त चिनेको थिएन।
ए अहिले त राम्रो गरी चिन्नुहुन्छ।
राम्रो गरी चिन्छौँ नि अहिले त, कसलाई दिनु पऱ्यो नि त।
अनि मेयर साहबलाई जिताउनुको लागि त भोट पनि दिनुपर्छ होला नि त।
भोट दिनुको लागि त हामी त दम जनता उठिरहेको छौँ त, त्यही त बुझिदिनु दाजुभाइ दिदीबहिनीहरूले भन्न चाहन्छु त म।
अब मेयर साहबलाई जित्यो भने कतिको खुसी हुनुहुन्छ?
भोट दिनुपर्छ। खुसी खुसी, हामी त एकदम खुसी खुसी। जिताउनु पर्छ जसरी भए पनि, दाजुभाइ दिदीबहिनीले कुरा बुझिदिनुपर्छ, जिताउनु पर्छ नि जसरी भए नि।
हस् त, तपाईँसँग गरेका संवाद, तपाईँले दिनुभएको समय सम्पूर्णलाई जय माटो भन्दै जय देश।
धन्यवाद धन्यवाद धन्यवाद। जय माटो, जय माटो, जय देश हो।
हस् त, धन्यवाद।
बाटै बाटोमा भोट दिनु दाजुभाइ दिदीबहिनी, माटै माटोमा जय देश।
हस् हस्, धन्यवाद।
धन्यवाद।
दर्शकहरू हेर्न सक्नुहुन्छ, आदरणीय दर्शकहरू, आज हामी कार्यक्रमको अन्त अन्तमा छौँ। अहिले यत्रा मास्कहरू चाहिँ जम्मा भएको छ। दर्शकहरू, अहिले यो माटोसँग हामीले जोडिराख्दाखेरि, हर्क साम्पाङको टिप्पणी गरिराख्दाखेरि आदरणीय दर्शकहरू हामी तपाईँहरूसँग बिदा पनि माग्नुपर्ने हुन्छ। आजको कार्यक्रमदेखि म धरान 4 अनलाइन खबरदेखि बिदा माग्दै गर्दा सम्पूर्ण मेरो च्यानल हेरिराख्नुहुने सम्पूर्ण टिमलाई म बिदा माग्दै आजको कार्यक्रमदेखि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।